प्रचण्डजीलाई अहिले जुन सेक्युरिटी छ त्यतिले नपुगे अरू पनि मागे भयो नि त। जति पनि दिनेवाला छन् यो सरकारले जति पनि दिनेवाला छ, के को चिन्ता भयो? ओलीजीलाई अहिले बालुवाटारमा सुरक्षा हुँदैन भन्ने लाग्यो भने भद्रकालीमा मिलिट्री हेडक्वार्टरमा गएर बसी भइहाल्यो। हुँदाहुँदै उनले सिंहदरबारतिर आँटिसक्यो। अब त सिंहदरबारै चाहिँ उनीहरूले आफ्नो नाममा गरायो भन्छन्, सिंहदरबारको जमिन। ल हेर्नुहोस् त, यस्तो कहिल्यै भएको थियो यस्तो खालको भूमाफियाको? यही सरकारको पालामा भयो। अब हुँदाहुँदै त्यो चाहिँ बालुवाटारको जग्गा खाने को को छन् भनेर भन्दाखेरि त हाम्रै डबल नेकपाका चाहिँ एकजना नेता पो रहेछ। यस्तो चिठी नै आएको छैन, म चुनौती दिन्छु भन्न थाल्यो। अनि मिडियाले त चिठी नै छाप्थ्यो। अब के गर्ने, भारत उहाँ एम्बेसीको छाप भएको चिठी निक्लिएपछि ओलीको होस उड्यो। अब अनि लाजै नमानिकन के भने मेरै मन्त्रीले मलाई भनिदिएन, मेरै सचिवले मलाई भनिदिएन सर। अब यहाँ त ठुलै आन्दोलन भयो। साँच्चै भन्नु भने एउटा 62-63को जनआन्दोलनको झल्को देखेपछि बल्ल ओलीको होस आएछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
जनतालाई अहिले चासो बढिराखेकै छ। अब यो अहिलेको जुन चाहिँ नि मुठभेडहरू भए, यो वार्ताको जुन प्रसङ्ग भयो, यसको थोरै पछाडि फर्केर हेर्दाखेरि के देखिन्छ भने यो परिस्थिति ल्याउनको निम्ति ओलीजीले नेतृत्व गरेको यो सरकार मुख्य रूपले जिम्मेवार छ। यो कहाँबाट सुरु हुन्छ भने नेपालमा केही घटनाहरू घटे, जस्तो एनसेलको विरोधमा चाहिँ नेकपाले चाहिँ केही कार्यक्रमहरू राख्यो, त्यसमध्ये एउटा प्रेसर कुकर बम चाहिँ राखिएको थियो, त्यो विस्फोट भएर एकजना निर्दोष मान्छेको ज्यान गयो। त्यही घटनालाई न्यु बनाएर सरकारले विप्लवजीले नेतृत्व गरेको नेकपामाथि प्रतिबन्ध लगाउँछ। हेर्नुहोस् है, यहाँबाट सुरु हुन्छ। त्यही एउटा न्युमा एउटा घटनाको आधारमा कुनै पोलिटिकल पार्टीमाथि प्रतिबन्ध लाउन पाइन्छ कि पाइँदैन भन्दा पाइँदैन। यो यही संविधानले पनि त्यसलाई निषेध गरेको छ। अब प्रश्न उठ्छ के त्यस्ता प्रकारका घटनाहरू भइरहन सरकारले दिन सक्छ त? त्यस्ता घटना घटेपछि त सरकारले कदम त चाल्नु पर्यो। सरकारले चाल्ने कदमको कसैले विरोध गरेकै होइन। ल प्रेसर कुकर बम विस्फोट भयो, त्यहाँबाट क्षति भयो, अनुसन्धान गर्नु, त्यसको निम्ति चाहिँ को दोषी छ अदालती कारवाही गरेर जति जेल हाल्नुपर्छ हाले भयो नि। त्यसमा कसले विरोध गरेका छ? कसैले विरोध गरेका थिएन। तर त्यो न्युमा चाहिँ एउटा पार्टीमाथि नै जो प्रतिबन्ध लाग्यो त्यसको हामीले विरोध गर्यौँ, त्यो गर्न पाइँदैन। जब यो प्रश्न हामीले उठायौँ कि किन एउटा राजनीतिक पार्टीमाथि प्रतिबन्ध लाग्यो, यो संविधानको स्पिरिट त त्यो होइन। राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लाग्ने र नलाग्ने कुरा धेरै ठुलो विषय हो। हामीले पञ्चायती व्यवस्थाको विरोध किन गर्यौँ त? त्यत्रो लामो समयसम्म र आखिर पञ्चायती व्यवस्था समाप्तै भयो, त्यसको मूल कारण के थियो त भने त्यसले अरू पार्टीलाई वैधानिक बन्न दिएन, अरू पार्टीमाथि प्रतिबन्ध लगाइदियो, निर्दलीय व्यवस्था भनेर पञ्चायतलाई जबरजस्ती लागू गरियो र पार्टीहरूमाथि प्रतिबन्ध लागेको कारणले गर्दा सारा चाहिँ पार्टीहरू पञ्चायतको विरोधमा गए र पञ्चायती व्यवस्था समाप्त भयो। त्यसकारण पार्टीमाथि प्रतिबन्ध लाग्ने कि नलाग्ने भन्ने विषय धेरै ठुलो विषय हो। एउटा प्रेसर कुकर बम फुट्यो पड्क्यो भन्दैमा त्यसलाई प्रतिबन्ध लाउन पाइँदैन। त्यसकारण हामीले विरोध गऱ्यौँ। त्यसको जवाफ दिँदै प्रचण्डजीले र ओलीजीले के भन्नुभयो भने कसरी प्रतिबन्ध नलाउने त्यो पार्टीमाथि, विप्लवले त हामी दुईजनालाई मार्न त मान्छे पठाएछ भनेर भन्नु, त्यही कारणले प्रतिबन्ध लागेको हो। एउटा त त्यो लज्जाबोध हुनुपर्ने हो एउटा प्रधानमन्त्रीलाई, र त्यस्तो जेड सेक्युरिटी चाहिँको व्यवस्था भएको प्रचण्डलाई त्यसो भन्न त अलि लाज पनि लाग्नुपर्ने हो। तर लाज नमानिकन के भन्यो भने विप्लवले त हामीलाई मार्न मान्छे पठाइसकेछ, अनि त्यो पार्टीमाथि प्रतिबन्ध नलागी के गर्ने? उहाँलाई अब प्रचण्डजीलाई अहिले जुन सेक्युरिटी छ त्यतिले नपुगे अरू पनि मागे भयो नि त।
जति पनि दिनेवाला छन् यो सरकारले जति पनि दिनेवाला छ, के को चिन्ता भयो? ओलीजीलाई अहिले बालुवाटारमा सुरक्षा हुँदैन भन्ने लाग्यो भने भद्रकालीमा मिलिट्री हेडक्वार्टरमा गएर बसे भइहाल्यो। कसले रोएको छ ओलीलाई? त्यही गएर बस्नु, त्यहीबाट चाहिँ आफ्नो कार्यालय चलाए भइहाल्यो। तर पार्टीमाथि प्रतिबन्ध चाहिँ लाउन पाइँदैन, हाम्रो भनाइ यो। पार्टीमाथि जसरी उनीहरूले प्रतिबन्ध लगाए त्यो चाहिँ कदापि स्वीकार गर्न सकिँदैन। अब पछिल्लो चरणमा जुन घटनाक्रमहरू बढे त्यही कारणले बढ्यो। उनीहरूका मान्छेलाई जतासुकै एरेस्ट गर्न थालियो, गिरफ्तार गर्न थालियो। उनीहरूको शान्तिपूर्ण तरिकाका कार्यक्रमहरूमा पनि उनीहरू दमन गर्यो। शान्तिपूर्ण कार्यक्रम गर्छु भन्दा पनि दिएन नि, ठाउँ ठाउँमा प्रहरी हस्तक्षेप भयो, मान्छेहरूलाई गिरफ्तार गरियो। जब शान्तिपूर्ण तरिकाले पनि कार्यक्रम गर्न पाइँदैन, त्यो अधिकारबाट पनि उनीहरूलाई वञ्चित गरिन्छ भने अनि उनीहरूले कि त राजनीति छोडेर हिँड्नु पर्यो, कि चाहिँ हाम्रो बादलहरू जस्तै आत्मसमर्पण गर्न जानु पर्यो। त्यहाँ के के पद पाइन्छ लिने अनि त्यहाँबाट आत्मसमर्पण गर्ने जानु पर्यो। होइन भने राजनीति गर्ने हो भनेदेखि त भूमिगत भए पनि त राजनीति त सञ्चालन गर्नु पर्यो नि। उनीहरूको अगाडि त बाध्यता पनि भयो नि विप्लवहरूको अगाडि। शान्तिपूर्ण कार्यक्रम पनि गर्न दिएन, विद्यार्थीहरूलाई गिरफ्तार गरेर लग्यो। हाम्रै विद्यार्थी सङ्गठनहरूसँग चाहिँ हाम्रो कार्यगत एकता गरेका थिए 8-9 वटा सङ्गठनहरूले। त्यो मिटिङमा आउँदाखेरि विद्यार्थी नेतालाई त्यहीँबाट पक्रिदिएर लग्यो। ल हेर्नुहोस् त, बैठक गर्न पनि नदिने विद्यार्थीहरूको भनिसकेपछि यो सुनियोजित तरिकाले चाहिँ यो परिस्थिति खडा गर्न कोसिस गर्यो र हुँदाहुँदै गएर के गरियो भने अब फेक इन्काउन्टर गरेर मान्छेहरूको हत्या गर्न पनि थाल्यो। यो झन् सिरियस। यस्तो हत्या कि त पञ्चायत कालको पनि एउटा चरणमा गएर हुन्थ्यो कि जनयुद्धको बेलामा हुन्थ्यो। अहिले त युद्ध त छैन नि। विप्लवहरूले जनयुद्ध सुरु गरिसकेको भनेर कहिले भनेको छ? अहिले पनि आएर उनीहरूले के भनेका छन् भने शस्त्र सङ्घर्ष हामीले सुरु गरेकै होइन भनेको। शस्त्र सङ्घर्ष सुरु नभइकन इन्काउन्टर गरेर चाहिँ मान्छेहरूलाई मार्ने जुन प्रक्रिया सुरु गरेको छ ओली नेतृत्वको, ओली प्रचण्डको सरकारले जुन चाहिँ गरेको छ त्यो चाहिँ फाँसीवादतिरै जान खोजेको, फाँसीवादै लागू गर्न खोजेको। अब फाँसीवाद किन उनीहरूले लागू गर्न खोजे त्यसको पनि कारण छ। कारण के छ भने ओलीले नेतृत्व गरेको लगभग 2/3 बहुमत हासिल गरेको सरकारले जुन चाहिँ नारा दिएर चाहिँ यो चाहिँ उनीहरूले चुनाव जितेर यो सरकार बनाए त्यो एउटा कुरा पनि लागू भएन, जम्मै उल्टा काम मात्रै गरे। सबभन्दा पहिले यो सरकारले ल्याएको चाहिँ के गर्यो त भन्दा महँगी बढाइदियो, पेट्रोलियम पदार्थको मूल्य बढाइदियो। बढाउने बित्तिकै के भयो भने महँगी बढ्यो। पहिलो उपहार नै महँगी बढाएर दियो यो ओली सरकार। त्यहाँबाट करको कुरा आयो। कर पनि तीन तहकोले एउटै मान्छेसँग एउटै व्यक्तिसँग तीन किसिमको कर लगाउँछ। करको दायरा पनि कहाँ कहाँ पुग्यो भने मान्छेले घरमा पालेको कुखुराको तल्लाले पनि करै तिर्नुपर्ने, आफूलाई दुध खान पालेको गाईको बाछाको पनि कर तिर्नुपर्ने। हुँदाहुँदै मृत्यु कर त छँदैछ, जन्म कर पनि छँदैछ। एकजना सांसदले एउटा राम्रो भनेको थियो संसदमा, कस्तो भयो है साथी हो हाम्रो कर प्रणाली, कर लगाउने सिस्टम कस्तो हो? यहाँ त नेपालमा त जन्मिन पनि डराउनु पर्ने हो, मर्न पनि डराउनु पर्ने। जन्मिँदाखेरि जन्म कर लगाइदिन्छ, जन्म कर पनि कति लाउँछ भने 5000सम्म पनि लिन थालेका छन् भन्छ। अनि एउटा गरिबलाई त डराउनु परेन। कोही छोराछोरी जन्मिने बित्तिकै 5000 तिर्नु पर्यो भने त गरिबले कहाँबाट ल्याउनु, डराउनु परिहाल्यो। मान्छे मऱ्यो भने पनि के भने मृत्यु कर लगाइदिन्छ, फेरि मृत्यु दर्ता गर्न कर लिइहाल्छ। भनेपछि करको दायरा त्यहाँसम्म पुग्यो। अनि त्यहाँबाट भ्रष्टाचार दायरा, चरम भ्रष्टाचार। अहिले भन्ने हो भने भ्रष्टाचारको कति कुरा गर्नु भनेर मान्छेले कुरै गर्नु छोडिसक्यो। यो त हामी विरोधीले भनेको कुरा होइन नि, अहिले त सरकारभरिका सांसदहरूले भन्न थाले, सदनमा यो कुरो चल्न थाल्यो। चरम भ्रष्टाचार, यति भ्रष्टाचार कहिले पनि भएको थिएन। अब तस्करीको कुरा गर्नु। पहिले सरकार बनेपछि यहाँ हाम्रो चाहिँ नि रामबहादुरजीले भने ल यो सरकार बन्ने बित्तिकै 33.5 किलो सुनको चाहिँ हामीले त्यो चाहिँ तस्करी अब निकाल्यौँ भने।
होला, निकालिने होला भन्ठाने जनता मान्छेलाई पक्रेर जेलमा पनि हाले, ठुल्ठुलोलाई पनि हाले। अनि यो त साँच्चै तस्करीलाई त यसले यो सरकारले निर्मूलै पार्छ कि भनेको त अहिले त्यो 33.5 किलो सुन जसको लागि कैयौँ मान्छे जेल बसे, कैयौँको जागिर खोसियो, 33.5 किलो सुन कहाँ छ भन्दा कोही पनि बोल्दैन। गृहमन्त्री पनि यहाँ छैन भन्छ, प्रधानमन्त्री पनि छैन भन्छ। मान्छेहरूले अनुमान लगाएका छन् यो त साँच्चै गृहमन्त्रीले पो लिएछ कि क्या हो 33.5 किलो सुन भन्छ। त्यो मान्छेको अनुमान हो, तर 33.5 किलो सुन कहाँ गायब हो अहिलेसम्म थाहा छैन। निर्मला बलात्कार र हत्याकाण्ड आयो, त्यसपछि दिउँसै बलात्कार भएको छ, हत्या भएको छ, दिउँसै भएको घटना चाहिँ प्रहरीले चाहिँ पत्तै लगाउन सकेन भन्छ। त्यस्तो पनि कहीँ हुन्छ? कस्ता कस्ता अहिले भन्नुहोस् न, विप्लवहरूको पार्टीमाथि प्रतिबन्ध लगाएछ, कहाँ कहाँ भूमिगत भए मान्छेलाई चाहिँ समातेर ल्याउँछ पुलिसले भने दिउँसै हत्या बलात्कार गर्ने मान्छेलाई पत्ता लगाउन सक्दैन होला त? पत्ता लगाएको छ पुलिसले, तर त्यो सार्वजनिक गर्दैन, किनभने त्यहाँ ठुलाका मान्छे, ठुला बडा मान्छेहरू सम्बन्धित भएको छ। जसले यो सरकारको नेतृत्व गरिरहेको छ, नेतृत्व गर्ने ठाउँका मानिसहरू नै यसमा संलग्न भएको हुनाले यसलाई सार्वजनिक गरिएको छैन। ल हेर्नुहोस्, निर्मला बलात्कार र हत्याकाण्ड आयो, त्यसपछि अनि त्यहाँबाट भूमाफियाको कुरा आयो। ल भूमाफियाले चाहिँ सारा जग्गा कब्जा गरे भन्दा भन्दै ओलीजी बसेकै चाहिँ जुन चाहिँ प्रधानमन्त्री निवास हो त्यही नै खाइदिइसकेछ। ल मेरो नाममा दर्ता छ भनेर बालुवाटारको त प्रधानमन्त्री निवासै दर्ता भइसकेको छ। यहाँ पहिले राजाहरूले नि भन्थे, अहिले पनि भन्छन् पशुपतिनाथले हामी सबैको रक्षा गरून् भन्ने गरेका छ। हाम्रो नेपाल जोगिएकै पशुपतिनाथले गरेर भनेर भन्ने मान्छे धेरै छन् नेपालमा, तर तिनै पशुपतिनाथको 1750 रोपनी जग्गा जम्मै भूमाफियाले खाइदिएछ। त्यो गुठीको जग्गा अहिले जम्मै भूमाफियाको नाममा छ भनेर भन्थे। हुँदाहुँदै उनले सिंहदरबारतिर आँटिसके हो। अब त सिंहदरबारै चाहिँ उनीहरूले आफ्नो नाममा गरायो भन्छन्, सिंहदरबारको जमिन हो। ल हेर्नुहोस् त, यस्तो कहिल्यै भएको थियो यस्तो खालको भूमाफियाको? यही सरकारको पालामा भयो। अब हुँदाहुँदै त्यो चाहिँ बालुवाटारको जग्गा खाने को को छन् भनेर भन्दाखेरि त हाम्रै डबल नेकपाका चाहिँ एकजना नेता पो रहेछ। ठ्याक्कै उनको नाममा चाहिँ 4-5 रोपनी जग्गा चाहिँ पहिले दर्ता गराइदिएर यो सबै मिलाउने परिपञ्चभित्रबाट मिलाउने काम उहाँले गर्नुभएको रहेछ। ल हेर्नुहोस्, सरकारमा भएका मान्छे नै यो भित्र चाहिँ संलग्न भएका छन्। यस्तो चाहिँ भूमाफियाको जगजगी अहिले नेपालमा भएको छ, खुलेआम भएको छ। ती भूमाफियालाई कतिलाई कारवाही गर्यो भने खोइ मैले त अहिलेसम्म पत्रिकामा पढेको छैन, कतिजना कारवाहीमा पऱ्यो भने पनि कोही पनि कारवाहीमा पनि पर्दैन। कसरी कारवाहीमा पर्ने? त्यहाँ त सबै मन्त्री सन्त्री सत्ताधारी पार्टीका नेता जम्मै त्यसमा संलग्न भएका छन् भने कसलाई कारवाही गर्ने? यी सबै घटनाहरू हुँदै गए र पछिल्लो चरणमा चाहिँ गुठी काण्ड आयो। गुठी त नेपालमा 3 किसिमका गुठी छन्। अनि यहाँबाट चाहिँ आफ्नो चाहिँ संस्कृति धर्म परम्परालाई कायम राख्न भनेर यहाँका चाहिँ मानिसहरूले चाहिँ आफ्नै निजी सम्पत्तिबाट गुठी तयार पारे, निजी गुठी बनाए। अब निजी गुठी चाहिँ उनीहरूको सांस्कृतिक कार्यक्रमहरू, संस्कृतिलाई सञ्चालन गर्नको निम्ति जुन खर्च वर्च हुन्छ जम्मै गुठीबाट चलाउने भनेर उनीहरूले गरे। अब यहाँ भूमाफियाले के गरेछ भने अब जग्गा कहाँ छ? पशुपतिको पनि कब्जा गरिसकियो, अब त्यहाँ प्रधानमन्त्री निवास पनि खाइसकियो, अब कहाँ छ जग्गा भन्दा गुठीमा छ भन्ने यिनीहरूले लेखे। ल अब त्यो गुठीको जग्गा छोड्नु हुँदैन भनेर अब प्राधिकरणलाई दिनुपर्छ भनेर त्यो गुठीको जम्मै जग्गा प्राधिकरणमा लाने। प्राधिकरणमा लगिसकेपछि त त्यहाँ भएका भ्रष्ट कर्मचारीलाई दियो कि 20-25 करोड खर्च गरेपछि त जम्मै आफ्नो नाममा ल्याउन पाइहाल्यो। ल हेर्नुहोस्, यो गरे। त्यसपछि चाहिँ अब यहाँ त ठुलै आन्दोलन भयो। साँच्चै भन्नु भने एउटा 62-63को जनआन्दोलनको झल्को देखेपछि बल्ल ओलीको होस आएछ। अब त टिक्न दिँदैन, यस्तै हो भने चाहिँ 2-4 दिन यो आन्दोलन चल्यो भने चाहिँ हाम्रो खैरियत छैन भनेपछि त्यहाँबाट घुँडा टेकेर ल यो गुठीको चाहिँ फिर्ता लिइयो भने अब गुठी त फिर्ता लियो। अब त्यसपछि अर्को प्रकरण आयो फेरि।
अर्को प्रकरण के आयो त भने विषादी भएको चाहिँ विषादी औषधि हालेको तरकारी र फलफुल नेपालमा त्यसै भित्र्याउन पाइँदैन, त्यसको जाँच गर्नुपर्छ भनेर सरकारले एउटा निर्णय गर्यो। त्यो त राम्रो निर्णय, हामीलाई सबैलाई छक्क पऱ्यो, सबै मान्छे यो सरकारले राम्रो निर्णय भनेको गर्नै जानेको थिएन, यो चाहिँ कहाँबाट गर्यो यो निर्णय भन्ने पऱ्यो मान्छे, कहाँबाट यो बुद्धि आएछ यो निर्णय गर्ने भनेर मान्छे खुसी भएको थिए। जम्मा 12 दिन मात्रै त्यो निर्णय बस्यो होइन, 12 दिनपछि त अर्को निर्णय गरिहाल्यो सरकार, त्यो निर्णय खारिज गरिन्छ। ल यो बिचमा के भएछ भने यहाँ भारतका जुन व्यापारीहरू हुन् तिनीहरूले चाहिँ अब सरकारलाई भन्यो, अनि भारत सरकारले यहाँको एम्बेसीलाई भन्यो, एम्बेसीले चिठी नै लेखेर, त्यो लुकीचोरी कुरै छैन, फोन मात्रै नै होइन, चिठी नै लेखेर र चिठी नै पठाएर यो चाहिँ फिर्ता ल्याऊ भनेर भनिदियो। अनि त्यो कुरा चाहिँ बाहिर गाइँगुइँ भयो। अनि ओलीजीलाई सोधियो, तपाईँले त यो हामीले पनि त्यसको विरोध गऱ्यौँ, फेरि ओली अर्कोपल्ट लम्बसार परे, यहाँ चाहिँ भारतले चिठी लेखेपछि उनीहरू निर्णय उल्टाए भनेपछि म कहाँनिर लम्बसार परेँ, त्यस्तो चिठी नै आएको छैन, म चुनौती दिन्छु भन्नु थाल्यो। अनि मिडियाले त चिठी नै छाप्थ्यो। अब के गर्ने, भारत उहाँ एम्बेसीको छाप भएको चिठी निक्लिएपछि ओलीको होस उड्यो। अब अनि लाजै नमानिकन के भने मेरै मन्त्रीले मलाई भनिदिएन, मेरै सचिवले मलाई भनिदिएन सर, त्यस्तो पनि काहीँ हुन्छ? त्यस्तो नभनेको भए मन्त्रीलाई खारिज गरेको हुनुपर्ने नि। अहिलेसम्म कुनै मन्त्री खारिज भएको छ? भएको छैन। सचिवलाई खारिज गर्न सक्छ नि त क्याबिनेट। प्रधानमन्त्रीलाई त्यत्रो धोकामा राख्ने, धोका दिने सचिवलाई बाँकी राख्छ यो सरकारले? खोइ कुन चाहिँ सचिव खारिज भएको छ त अहिलेसम्म हामीलाई थाहा छैन, कसरी त्यो अनि उनलाई धोका दियो। कुरा के हो भने अब जब जनआक्रोश बढ्ने भयो भनिसकेपछि अब चाहिँ मलाई चाहिँ मेरै मन्त्रीले मेरै सचिवहरूले धोका दिए भनिदिने, अनि त्यहाँबाट त्यसबाट जोगिने। अब ओलीले यो तरिका अपनायो। त्यसकारण चाहिँ यो सबैबाट हेर्दा के देखिन्छ भने नेपाली जनतामा यो सरकारप्रति आक्रोश छ। अब यो सरकार जतिसुकै 2/3 मात्रै होइन, 3/4 बहुमत भए पनि यो सरकार टिक्नेवाला छैन। के मतलब त्यो जतिसुकै होस् त्यो बहुमत, आम जनतालाई के भयो त्यो मतलब? त्यसै कारण कुरा के हो भने अब यो सरकार टिक्नेवाला छैन। नभइसकेपछि अब उनीहरूले के गरी टिकाउने त भने अब फाँसीवादमा लाग्यो। अब यो प्रेसलाई दिनै नदिने, प्रेसहरूले यो सरकारको विरुद्धमा कुनै छाप्यो भने त्यसलाई डन्डा लगाइदिने। त्यसको निम्ति उनीहरूले एउटा विधेयकै प्रस्तुत गरिसके र यदि त्यस्तो खालको चाहिँ समाचार छापियो भने अब पत्रकारलाई 10 लाखसम्म जरिवाना र 5 वर्ष कैद। अनि कुन को पत्रकार बनेर बस्ने, कसरी लेख्ने त्यो समाचारहरू, आतङ्कित हुने भए। त्यसकारण अहिले फाँसीवाद लागू गर्नको निम्ति यो सरकारले यो सबै गरिरहेको छ र अहिले यो चर्चा चलिरहेको छ र यो ओलीले यो वार्ता भङ्ग गर्यो, है साथीहरूले त भन्नुभयो, तर सरकारको तर्फबाट वार्ता भङ्ग भइसक्यो। वार्ता भङ्ग भयो होइन, नगर्ने भन्ने कुरो टुङ्गो लागिसक्यो। हिजो सञ्चार मन्त्रीले त्यहाँको क्याबिनेटको निर्णय सार्वजनिक गर्दै उनले भनिसके अब वार्ता गरिँदैन, वार्ता नगर्ने भइसक्यो। नगर्नेको मतलब के हो भने अब नेपालमा द्वन्द्व हुन्छ, अगाडि बढ्छ र उनीहरू यो द्वन्द्व अगाडि बढाउन चाहन्छन्। किन चाहन्छन् भने फाँसीवाद लागू गर्नको निम्ति एउटा राम्रो बहाना बन्न सक्छ। जब नेपालमा गृहयुद्ध भयो भने गृहयुद्ध भएपछि त सरकारले शक्ति आफ्नो हातमा लिन्छ नि, सबै कुरामाथि नियन्त्रण गर्छ, प्रेसमाथि नियन्त्रण गर्छ, यो पार्टीमाथि प्रतिबन्ध लगाउन सक्छ, हरेक कुरा गर्न सक्छ। त्यसकारण नेपालमा अब फेरि अर्को द्वन्द्व, अर्को गृहयुद्ध, अर्को त्यस्तै प्रकारको चाहिँ अशान्ति खडा गरेर त्यसको बहानामा अब यो सरकारले चाहिँ फाँसीवाद लागू गर्दैछ नेपालमा। अब यतैतिर जाँदैछ। अघि हाम्रो ड्रोन कमिटीले पनि भन्नुभयो, ठिक कुरा उठाउनुभयो। अर्को यहाँ प्रसङ्ग के उठेको छ भने इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ नेपाललाई पार्टनर बनाइसक्यो अमेरिकाले, र उनीहरूले केही समय अगाडि चाइनिजहरूको एउटा कन्सर्न आइसक्यो। मैले भर्खरै पनि यहाँ सुनेर आएँ यहाँ आउनुभन्दा अगाडि कि चाइनिजहरूको कन्सर्न कहाँ छ त भने केही समय अगाडि मुस्ताङमा चाहिँ नेपाली सेना र अमेरिकी सेनाको संयुक्त युद्ध अभ्यास भइसक्यो। चाइनाको सिमानामा गएर अमेरिकी सेनासँग युद्ध अभ्यास गरेपछि अब चाइनाले हेरेर बस्ने कुरा आएन। अब नेपाल अर्को चाहिँ रणभूमि बन्नेवाला छ र पश्चिमी साम्राज्यवादी शक्तिहरूलाई भित्र्याउनको निम्ति उनीहरू योजना बनाउँदैछ। र अमेरिकनहरूले त घोषणा गरिसके कि यो अहिलेको ओली सरकारलाई हामीले चाहिँ पार्टनर बनाइसक्यौँ, $500 मिलियन चाहिँ जुन सहायता दिएको त्यसैको निम्ति हो भनेर अमेरिकनले भनिसके। त्यसकारण स्थिति धेरै गम्भीर छ र नेपाल ठुलो एउटा रणयुद्ध रणमैदान बन्ने चाहिँ खतरा पैदा भएको छ र ओली सरकारले त्यसो गरेर फेरि आफू सत्तामा बसिरहने चाल चल्दैछ। त्यसकारण यो बारेमा हामी सतर्क हुनु जरुरी छ र जनतालाई यो बुझाउँदै अब यो सरकारका विरुद्ध आन्दोलनलाई अगाडि बढाउनु बाहेक हाम्रो अगाडि अर्को विकल्प छैन। र अर्को एउटा प्रश्न पनि छ कि यो ओलीले गर्दा मात्रै भएको हो त? सबै एकैजना ओलीले मात्रै यो सबै तारतम्य मिलाउन सके त? होइन, यो स्वयं व्यवस्था नै यसको लागि जिम्मेवार छ। अहिलेको व्यवस्थाले नै यो सबै चाहिँ ओलीलाई यो आधार दिएको हो। ओलीलाई ओली बनाएको यही व्यवस्थाले नै हो र यो व्यवस्थालाई परिभाषित गरेको यो संविधानले हो। र अब हामी फेरि अर्को गृहयुद्ध होस् भन्ने चाहँदैनौँ, निश्चित कुरा हो। तर गृहयुद्ध नभए पनि यो सरकारको विरुद्धमा एउटा ठुलो सशक्त जनआन्दोलन चलाउन आवश्यक छ। म यति कुराहरू राख्दै समय पनि हाम्रो धेरै भएको हुनाले म अहिले यहाँहरूसँगबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।